जीवन में आई, जीवन में आई अब बहार बाबा, मधुर रागिनी सा तेरा प्यार बाबा। ज्ञान की पाई अनमोल हमने निधि, योग की तुमसे सीखी अनोखी विधि। ज्ञान की पाई अनमोल हमने निधि, योग की तुमसे सीखी अनोखी विधि। हमें ले चले हो, हमें ले चले हो उस पार बाबा, मधुर रागिनी सा तेरा प्यार बाबा।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 2078 मंसिर 27 गते सोमबार, तदनुसार 13/12/2021 को बाबाको साकार महावाक्य छ। र बाबाले मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, श्रेष्ठ बन्नको लागि पुरा पुरा श्रीमतमा चल। मीठे बच्चे, श्रेष्ठ बन्नको लागि पुरा पुरा श्रीमतमा चल। श्रीमतमा नचल्नु नै सबैभन्दा ठुलो कमजोरी हो। श्रीमतमा नचल्नु नै सबैभन्दा ठुलो कमजोरी हो। बाबाले सारमा भन्नुभयो, बाबाले हामीलाई श्रेष्ठ बनाउनको लागि आउनुभएको छ।
श्रेष्ठ बन्नको लागि बाबाले हामीलाई श्रीमत दिनुभएको छ। यदि हामी बाबाको श्रीमतमा चल्दैनौँ भने सबैभन्दा ठुलो कमजोरी हो भन्नुहुन्छ बाबाले। प्रश्नमा कुन बच्चाहरूको गला निसासिन्छ? कुन बच्चाहरूको गला निसासिन्छ? बुद्धिबाट ज्ञान निस्केर जान्छ। बुद्धिबाट ज्ञान निस्केर जान्छ। कुन बच्चाको होला? बाबाले प्रश्न सोध्नुभएको छ, कुन बच्चाहरूको गला निसासिन्छ, बुद्धिबाट ज्ञान निस्केर जान्छ? कुन बच्चाको?
जुन बच्चाले जहिले कहिले चल्ने ज्ञानमा, कहिले नचल्ने, कहिले पवित्र रहने, कहिले नरहने।
अरू? बाबाको उत्तर छ, जो चल्दा चल्दै अपवित्र बन्छन्, जो चल्दा चल्दै अपवित्र बन्छन्, पढाइ छोडेर बाबालाई छोडपत्र दिन्छन्। पढाइ छोडेर बाबालाई छोडपत्र दिन्छन्। उनको बुद्धिबाट ज्ञान निस्केर जान्छ। उनको बुद्धिबाट ज्ञान निस्केर जान्छ। निर्विकारी नबनेसम्म अविनाशी ज्ञान बुद्धिमा बस्न सक्दैन। निर्विकारी नबनेसम्म अविनाशी ज्ञान बुद्धिमा बस्न सक्दैन। बुद्धिको ताला खुल्न सक्दैन। बुद्धिको ताला खुल्न सक्दैन। पतित बन्नेहरूको खानपिन पनि गन्दा हुन्छ। पतित बन्नेहरूको खानपिन पनि गन्दा हुन्छ। उसले मायावी मनुष्यसँग गएर सङ्गत गर्छ। उसले मायावी मनुष्यसँग गएर सङ्गत गर्छ। फेरि गला निसासिन्छ। फेरि गला निसासिन्छ। कसैलाई पनि ज्ञान सुनाउन सक्दैन। कसैलाई पनि ज्ञान सुनाउन सक्दैन।
बाबाले प्रश्न सोध्नुभएको थियो। के सोध्नुभएको थियो प्रश्नमा बाबाले?
उसको गला निसासिन्छ।
कुन बच्चाहरूको गला निसासिन्छ, बुद्धिबाट ज्ञान निस्केर जान्छ, हैन? र बाबाले उत्तरमा भन्नुभयो, जो बच्चा चल्दा चल्दै अपवित्र बन्छ, हैन, बाबाको बच्चा बनेर पनि फेरि नराम्रो काम गर्छ, अपवित्र बन्छ, पढाइ छोडेर फेरि के गर्छ, बाबालाई छोडपत्र दिन्छ र उसको बुद्धिबाट ज्ञान निस्केर जान्छ। त्यहाँभन्दा अभागी अरू को होला, के होला? बाबाको बनेर पनि फेरि बाबाको हात र साथ छोड्नु भनेको सानो कुरो हो। र जब निर्विकारी बन्दैन भने उसको बुद्धिमा अविनाशी ज्ञान पनि बस्न सक्दैन, बुद्धिको ताला पनि खुल्दैन। र जो पतित बन्छन्, हैन, बाबाको घरमा आउँदैनन्, पतित बन्छन्, बाबाको पढाइ पढ्दैनन् भने उनीहरूको खानपिन पनि के हुन्छ? गन्दा हुन्छ, अब सबै खान्छ। र उसको मायावी मनुष्यसँग नै सङ्गत हुन्छ, फेरि गला निसासिन्छ, कसैलाई ज्ञान पनि सुनाउन सक्दैन। गीत छ, तुम्हें पाके हमने जहान पालिया, जमी तो जमी आसमान भी पालिया। ओम शान्ति। यो गीत कसले गाइरहेछन्? कसले गाइरहेछन्? जसले बाबाबाट तीनवटै दुनियाँको बादशाही लिएका छन्, उहाँबाट जुन कुरा प्राप्त भएको छ त्यसलाई कसैले हटाउन सक्दैन। हामीलाई कसैले हटाउन सक्दैन, अर्थात् कालले खान सक्दैन। नत्र हाम्रो राजालाई कसैले छिन्न सक्छ? बच्चाहरूलाई थाहा छ, हामीले उहाँ मालिकबाट वर्षा लिइरहेका छौँ। बाबालाई मालिक पनि भन्छन्, तर उहाँ मालिकबाट के मिल्छ? बाबा मालिक पनि हो, हाम्रो पिता पनि हो, पिताबाट वर्षा मिल्छ। फेरि मालिकबाट पनि के मिल्छ? के मिल्छ? केही पनि थाहा छैन। थाहा छ? थाहा हुने भएको भए त यो समयमा भगवान आउनुभएको रहेछ, भगवान हाम्रो पिता हुनुहुँदैछ, भगवान हाम्रो मालिक हुनुहुँदैछ, मालिकबाट हामीले अहिले यो वर्षा लुट्नेको समय रहेछ भन्ने कुरा थाहा हुन्थ्यो, हैन? त्यही भएर बाबाले भन्नुहुन्छ दुनियाँमा कसैलाई पनि थाहा छैन। मालिकलाई हामीले कसरी याद गर्ने, उहाँको नाम रूप के हो, केही पनि थाहा छैन। मालिक त सृष्टिको मालिक हुनुभयो नि, उहाँ हुनुहुन्छ रचयिता, हामी हौ रचना। पिताले रच्छन् वारिसलाई अथवा बच्चाहरूलाई, फेरि उनलाई आफ्नो मालिक बनाउँछन्। बच्चाहरू पिताको मालिक बन्छन्। बच्चाहरूले भन्छन्, मेरो बुवाको जुन सम्पत्ति छ त्यसको म मालिक हुँ। पिताले त यस्तो भन्दैनन् नि। के भन्दै हुनुहुन्छ बाबाले? जब पिताको सम्पत्ति छ भने पिताको सम्पत्तिलाई जन्मेको बच्चाले के भन्छ? म त सम्पत्तिको मालिक हुँ, म त सम्पत्तिको हकदार हुँ भनेर उसले भन्छ। तर जति सम्पत्ति जोडे पनि छोराछोरीले बाबुआमाले हामी यो सम्पत्तिको मालिक हौँ भनेर भन्दैनन् भन्नुहुन्छ बाबाले। बच्चाहरूको सम्पत्तिको म मालिक हुँ, यो बडो बुझ्नुपर्ने कुरा छ। समझदार बच्चाहरूले नै बुझ्न सक्छन्। बुद्धि साफ छैन भने त्यसमा रत्न अडिन सक्दैन। देही अभिमानी भएपछि मात्रै रत्न अडिन सक्छ। देही अभिमानी भएर रहनु छ र बाबाबाट वर्षा लिनु छ।
बाबाले हामीलाई आजसम्म त हामी के थियौँ त? देहको अभिमानमा थियौँ र अहिले आएर बाबाले हामीलाई देही अभिमानी बनाउनु भएको छ, आत्म अभिमानी बनाउनु भएको छ। र त्यसैले गर्दा बाबाले भन्नुहुन्छ कि अब देही अभिमानी बन, देही अभिमानी बनेर आफ्नो पितासँग वर्षा लिऊ भन्नुहुन्छ बाबाले। उहाँ बाबालाई याद गर्नु छ, जसरी लौकिक पिताले बच्चाहरूलाई पैदा गर्छन् अनि बच्चाहरू मालिक बन्छन्। बच्चाहरूले भन्छन् मेरो बुवा, पिताले भन्छन् के भन्छन्? छोराछोरीले मेरो बुवा भन्छन् भने फेरि बच्चाहरूले के भन्छन्? बाबाले फेरि के भन्छन्? बाबुआमाले मेरो बच्चा। तर बच्चाहरूको पासमा केही हुँदैन, उनलाई त पिताको सम्पत्ति मिल्छ। बाबाले कहिले यस्तो भन्दैनन् बच्चाहरूको सम्पत्ति मेरो हो। बच्चाहरूलाई के हुन्छ? हक हुन्छ आफ्नो पिताको। र बच्चाहरूले भन्छन् कि यो त मेरो सम्पत्ति हो। तर बाबुआमाले कहिल्यै पनि यो मेरो सम्पत्ति हो भनेर भन्दैनन्। पिताले सम्झन्छन् बच्चाहरू मेरो सम्पत्तिका मालिक हुन्। यो बडो धारणा युक्त कुरा हो। धारणा हुँदैन किनकि कमी कमजोरी छ, बुझ्नु पर्छ म भित्र धेरै कमजोरी छ। नम्बर 1 कमजोरी हो श्रीमतमा नचल्नु। श्रीमतबाट नै श्रेष्ठ बन्नु छ। श्रीमतले राजयोग सिकाउँछ। अर्थात् श्री अर्थात् निराकार भगवान वा, त्यसैले हामीले प्रश्न सोध्दछौँ। ज्ञान सागर पतित पावन परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? बाबाले भन्नुहुन्छ। के भन्नुभयो बाबाले? बाबाले त हामीलाई यहाँ श्रीमतको द्वारा के गर्दै हुनुहुन्छ? राजयोग सिकाउँदै हुनुहुन्छ। र श्री भनेको नै के हो त? श्री अर्थात् निराकार भगवान वाच भनेर भनिन्छ। त्यसैले यहाँ प्रश्न आउँछ कि ज्ञान सागर पतित पावन परमपिता परमात्मासँग के सम्बन्ध छ? यो कुरा धेरै ठुलो ठुलो बोर्डमा लेख्नुपर्छ। परमात्मा हुनुहुन्छ स्वर्गका रचयिता, त्यसैले जसको परमात्मासँग सम्बन्ध छ ऊ पनि अवश्य स्वर्गको मालिक नै बन्छ। बाबा आएर बच्चाहरूलाई सलाम गर्नुहुन्छ। सलाम मामेकम बच्चा।
जी बाबा।
बाबाले आएर पहिला के गर्नुहुन्छ? हामी बच्चाहरूलाई सम्मान दिनुहुन्छ बाबाले। बाबाले के भन्नुहुन्छ? बच्चाहरूलाई सलाम गर्नुहुन्छ। सलाम मामेकम बच्चे भन्नुहुन्छ। बच्चाहरूले भन्छन् मामेकम सलाम, म त केवल ब्रह्माण्डको मालिक हुँ, तिमी ब्रह्माण्ड र विश्व दुवैको मालिक बन्छौ। बाबा कस्तो हुनुहुन्छ हेर्नु त, कति निरङ्कारी हुनुहुन्छ बाबा। म बन्छु भनेर बाबाले कहिल्यै पनि भन्नुहुन्न। बाबाले त भन्नुहुन्छ कि म त ब्रह्माण्डको मात्रै मालिक हुँ, तर तिमी त ब्रह्माण्डको पनि र विश्वको पनि मालिक हौ। त्यसैले बाबाले बच्चाहरूलाई डबल सलाम गर्नुहुन्छ। पहिला बाबाले गर्नुहुन्छ अनि बल्ल बच्चाहरूले भन्छन्। एउटै बेहदको बाबाले तिम्रो कति निष्काम सेवा गर्नुहुन्छ। लौकिक पिता निष्काम हुँदैनन्। उनलाई आशा हुन्छ हामी वानप्रस्थ अवस्थामा पुगेपछि बच्चाहरूले हाम्रो सेवा गर्नेछन्। लौकिक पितालाई त के हुन्छ? आशा हुन्छ। अब जति सम्पत्ति भए पनि अन्तिममा मर्ने बेलामा त यिनै छोरा बुहारीले छोराछोरीले हेर्नुपर्छ भन्ने उनीहरूको भित्रभित्र भइरहन्छ। तर शिव बाबालाई हुन्छ? हुँदैन शिव बाबालाई। वास्तवमा पहिला यो नियम थियो, बच्चाहरूले पिताको सेवा गर्थे, आजकल त पैसा उडाइदिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ, हामीलाई यस्तो बादशाही मिल्छ बाबाबाट। लक्ष्मी नारायणको लागि पनि लेख। यिनीहरूलाई चिन्नु भएको छ? यिनीहरूलाई यो स्वर्गको बादशाही कसले दियो? अवश्य स्वर्ग स्थापना गर्नेले नै दिनुहुन्छ। पुरानो दुनियाँ हुन्छ, त्यसैले नयाँ दुनियाँ स्थापना गर्छन्। लक्ष्मी नारायणले यो वर्षा पाए श्रीमतमा चलेर, श्रीमतले राजयोग र सहज यो ज्ञान सिकाउँछ। जसलाई सम्झाउनुहुन्छ ऊ राजा बन्छ। पहिलो नम्बरमा को राजा बन्यो? बाबाले आएर त राजयोग सिकाउनुहुन्छ, राजाको पनि राजा बनाउन। र पहिलो नम्बरमा को बन्यो त राजा? बाबाले भन्नुहुन्छ पहिलो नम्बरमा श्री कृष्ण। उनले यस्तो के कर्म गरे जसबाट आफ्ना माता पिताले भन्दा पनि ठूलो पद पाए? ती महाराजा महारानी कहाँ थिए जसको पासमा कृष्णको जन्म भयो? निर्विकारी भएर नरहेसम्म अविनाशी ज्ञान बुद्धिमा बस्न सक्दैन। पवित्र रहेपछि मात्र बुद्धिको ताला खुल्छ। अपवित्र बन्नाले सबै ज्ञान बुद्धिबाट निस्केर जान्छ। धेरै बच्चाहरूले छोडपत्र दिन्छन्, पढाइलाई नै छोडिदिन्छन्। उनले फेरि कहिल्यै कसैलाई ज्ञान सुनाउन सक्दैनन्, भए पो सुनाउने हो, हैन? अब बाबामा निश्चय हुन्थ्यो भने बाबाको हात र साथ नै छोड्ने थिएनन्, पहिलो कुरो, हैन? अब बाबाको हात र साथ, बाबामा निश्चय नै नभएपछि बाबाको हात र साथ छोडेर गए, मायावी दुनियाँमा गए। न उनीहरूको खानपान शुद्ध हुन्छ, न त उनीहरूलाई ज्ञान आफूले धारणा गरे पो होला अरूलाई पनि ज्ञान सुनाउन आउँछ। आफूमा नै धारणा छैन भने ज्ञान सुनाउन सक्छ? सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि पढाइलाई नै छोडिदिन्छन्, उनले फेरि कहिल्यै कसैलाई ज्ञान सुनाउन सक्दैनन्। पतित बन्छन्, खानपान पनि अशुद्ध खान्छन्, मायावी मनुष्यसँग गएर सङ्गत गर्छन्, उनको गला निसासिन्छ। यो कुरा पनि शास्त्रमा छ। वृन्दावनमा रास आदि हुन्थ्यो, मनाही गरिन्थ्यो। कसैलाई सुनायो भने गला निसासिन्छ। यो हो ज्ञानको कुरा। यदि छोडपत्र दिएर गएर निन्दा गर्छन् भने गला निसासिन्छ। भन्छन् नि, सद्गुरुका निन्दक ठौर नपाए। बाबा भन्नुहुन्छ, सृष्टि पतित पुरानो भएपछि मात्रै म आउँछु। मनुष्यहरू तमोप्रधान बन्नु नै छ। जे कर्तव्य गर्छन् त्यो उल्टै गर्छन्, किनकि उनीहरूलाई उल्टो मत मिलिरहेको छ। श्रीमत छँदै छैन। उल्टो मतले के गराउँछ होला? बाबाले त हामीलाई श्रीमत दिनुभएको छ। बाबाको श्रीमतको हामीले उल्लङ्घना गर्छौँ भने बाबाले के भन्नुहुन्छ होला? के भन्छन् होला तिनीहरू गएर? उल्टो मतले पतित भ्रष्टाचारी बनाउँछ। पहिले श्रेष्ठाचारी भन्ने शब्द नै थिएन। सन्यासीले विकारको सन्यास गर्छन् पावन बन्नको लागि। त्यसैले पहिला सुरुमा यो कुरा सम्झाउ, परमपितासँग हाम्रो के सम्बन्ध छ? सबैभन्दा पहिला यो कुरा सम्झाउ। सबैले भगवानलाई याद गर्छन्। भगवान भन्नुहुन्छ, मलाई सबै भक्तहरू प्रिय छन्, किनकि ती सबैलाई मैले नै गति सद्गति दिनुपर्छ। उनीहरूले सम्झन्छन् भगवान आएर भक्तहरूलाई भक्तिको फल दिनुहुन्छ। अब भक्ति नै पुरा छैन भने त फेरि उनीहरूले पनि के गर्दैनन् त? भक्तिको फल पाउँदैनन्, भक्ति नै गरिरहन्छन्।
त्यसैले भक्त भगवानको प्रिय छन्। बाबाले सम्झाउनुहुन्छ, तिमी दुर्गतिमा छौ, अब म सद्गति दिन आएको छु। कसले भन्दैछ? बाबाले। हामी केमा थियौँ? दुर्गतिमा थियौँ र अहिले आएर बाबाले हामीलाई सद्गति दिँदै हुनुहुन्छ। बाबा सिवाय कसैले पनि सद्गति दिन सक्दैन। भक्तिपछि भगवानलाई अवश्य आउनुपर्छ। मैले तिमीहरूलाई नै पहिले भक्तिको फल दिनुपर्छ, अरू त सुरुदेखि लिएर मेरो भक्त नै होइनन्। को रहेछन् भक्त? सबैभन्दा सुरुमा आउने भक्त भनेको को रहेछ? हामी बाबाको बच्चा, हैन, जसले आएर अहिले बाबालाई के गरेका छौँ? बाबाबाट भक्तिको फल लिइरहेका छौँ। उनी सबैभन्दा पहिला सत्युगदेखि द्वापरको सुरुदेखि आएका भक्तहरू। बाँकी अब भर्खरै भर्खरै परमधामबाट आएर यहाँ भक्ति गरिरहेका छन् भने उनीहरूलाई जति भने पनि यहाँ आउने मत छैन, किनकि उनीहरूको भक्ति नै पुरा भएको छैन। त्यही भएर बाबाले भन्नुहुन्छ, सुरुदेखि लिएर आएका भक्त होइनन्। उनीहरूले त अनेकौंको भक्ति गर्छन्। तिमी मेरा प्यारा बच्चाहरू हौ। तिमी मालिक थियौ, फेरि माया रावणले तिमी माथि विजय प्राप्त गरियो अनि तिमीले फेरि भक्ति, तिम्रो फेरि भक्ति सुरु भयो। यो पनि ड्रामा हो। मैले त सबैको सद्गति गर्छु, अब तिमी मेरो मतमा चल्छौ नि। मत दिनको लागि अवश्य म आउनुपर्छ, नत्र कसरी सद्गतिको बाटो बताऊ? बाबा नआइकन त सद्गतिको बाटो कसरी बताउने? बाबाले परमधाममै बसेर ल तथास्तु भनेर त बाटो मिल्दैन हामीलाई। त्यही भएर बाबाले भन्नुहुन्छ, कसरी सद्गतिको बाटो बताऊ? म यस पहिलो नम्बरको भक्तको तनमा आउँछु। यी हुन् नन्दीगण। कसलाई भन्नुहुन्छ बाबाले नन्दीगण? ब्रह्मा बाबालाई। शिवको मन्दिरको सामुन्ने नन्दीगण राख्छन्। अब विचार गर, परमपिता परमात्मा बैलको तनमा आउनुहुन्छ? बाबा आएर मनुष्यको तनबाट यति धेरै घोटी पेशी गर्दाखेरि त मनुष्यको बुद्धिको ताला खोलेको छैन भने के बाबा अब एउटा गोरुको एउटा साँडेको तनमा आएर बा बा गरेर मात्रै बुद्धि के अरे कसैको बुद्धिमा पस्छ होला? त्यही भएर बाबाले भन्नुहुन्छ, विचार गर, परमपिता परमात्मा बैलको तनमा आउनुहुन्न, बैलद्वारा राज्यको कसरी सिकाउँछु? विचार ज्ञान सागर बैलको तनमा प्रवेश गर्नुहुन्छ को बाबा।
Om Shanti. Om Shanti. अंतर मन में
बाबाले के भन्दै हुनुहुन्थ्यो? बाबाले बैलद्वारा राजयोग कसरी सिकाउँछु? ज्ञान सागर बैलको तनमा प्रवेश गर्नुहुन्छ रे। अहिले तिमी ज्ञानवान बन्छौ। श्रीमतमा चलेर लक्ष्मी नारायण सूर्यवंशी राजा रानी बनिरहेका छौ। त्यस राजधानीलाई कसैले पनि हामीबाट छिन्न सक्दैन, न कुनै तुफान लाग्न सक्छ। हामी अमरपुरीको मालिक बन्छौँ, हैन? अहिले जुन हामीले आफ्नो अधिकारलाई हैन जमाइरहेका छौँ, अधिकारको द्वारा त्यो राज्य भाग्य लिइरहेका छौँ, राजधानीलाई स्थापना गरिरहेका छौँ भने त्यो राजधानी हामीबाट न त कसैले छिन्न सक्छ, न त कुनै पनि प्रकारको तुफान आदि तुफान आएर लैजान नै सक्छ। हामी त के गर्छौँ त? अमरपुरीको मालिक बन्छौँ। यो मृत्युलोक हो। अमरनाथ बाबाले नै कालमाथि विजय प्राप्त गराउनुहुन्छ। उहाँको पाठ नै अलग छ। तिमी सबै पार्वतीहरू हौ, म अमरनाथ हुँ। हामीले त कथा कहानीहरू सुन्थ्यौँ, हैन? पार्वतीलाई कथा सुनाउनु भयो रे भनेर भन्थ्यो। पार्वती त पार्वती, एउटा मान्छे मात्रै पार्वती त रहन्छ नि, रहन्छ। हामी आत्म रूपमा सबै पार्वती रहेछौँ। पार्वतनमा रहनेवाला पार्वतीहरूलाई शिव बाबा अमरनाथ आएर के गर्दै हुनुहुन्छ? अमर कथा सुनाउँदै हुनुहुन्छ। म कहिल्यै जन्म मरणमा आउँदिन। अमरपुरी स्वर्गको मालिक तिमीलाई बनाउँछु। हिन्दूहरूलाई वैकुण्ठ धेरै प्यारो लाग्छ, त्यसैले मरेपछि वैकुण्ठ गयो जा, वैकुण्ठ जा, वैकुण्ठ जा भनेर भन्छन्, हैन? बाबाले भन्नुहुन्छ कि हिन्दूहरूलाई वैकुण्ठ धेरै प्यारो लाग्छ। भन्छन् फलानो वैकुण्ठवासी हुनुभयो, त्यसो भनेर मुख मिठो बनाइदिन्छन्। अब वैकुण्ठ यथार्थ त सतयुगमा हुन्छ। जब सतयुग हुन्छ त्यसपछि पूर्ण जन्म पनि सतयुगमा नै लिन्छन्। फेरि त्रेतामा आएपछि पूर्ण जन्म त्रेतामा लिन्छन्। फेरि द्वापरमा आएपछि पूर्ण जन्म पनि द्वापरमा लिन्छन्। जहाँ गए त्यही नै जन्म हुन्छ, बाबा भन्नुहुन्छ। तर यस्तो कहाँ हुन सक्छ र? मर्छन् कलियुगमा, पूर्ण जन्म लिन्छन् सतयुगमा। यस्तो हुन सक्छ? सतयुगमा गएर शरीर छोडेपछि सतयुगमै जन्म लिन्छन्। अहिले कलियुगमा आएर के अरे कलियुगमा मरेपछि कलियुगमा नै जन्म लिन्छन्। तर बाबाले भन्नुहुन्छ फेरि मुख मिठो बनाउनको लागि के गर्छन्? वैकुण्ठ गयो, वैकुण्ठ गयो भनेर भन्छन्। त्यसपछि पूर्ण जन्म पनि सतयुगमा नै लिन्छन्। फेरि त्रेतामा आएपछि पूर्ण जन्म फेरि त्रेतामै लिन्छन् भन्नुभयो बाबाले। स्वर्गमा जन्म लिइरहनको लागि यसको आधार हो पढाइ। बाबा भन्नुहुन्छ मैले तिमीलाई सृष्टिको मालिक बनाउँछु, म निष्कामी हुँ, म विश्वको मालिक बन्दिन। कसले भन्दैछ? बाबा कति निष्कामी हुनुहुन्छ। बाबाले भन्नुहुन्छ कि मैले तिमीलाई सृष्टिको मालिक बनाउँछु, तर म बन्दिन। तिमी स्वर्गमा जान्छौ अनि मैले विश्राम लिन्छु। पतित बनेका आत्माहरूलाई बाबाले आएर दिनदिनै ज्ञान सुनाई सुनाई के गराउनुहुन्छ? पावन बनाउनुहुन्छ, स्वर्गमा जानेको लायक बनाउनुहुन्छ। अनि बाबाले भन्नुहुन्छ कि तिमी स्वर्गमा जान्छौ, तिमी सुखको दुनियाँमा जान्छौ, अनि म के गर्छु? परमधाममा गएर विश्राम गर्छु। म चक्रमा आउँदिन। यस ईश्वरीय जन्म पनि तिमीले दैवी गोदमा जन्म लिन्छौ। अहिले तिमीले जन्म जन्मान्तर आसुरी गोद जन्म लिन्छौ। भ्रष्टाचारी बनेका छौ। सतयुगमा सबै श्रेष्ठचारी हुन्छन्।
अहिले तिमी श्रीमतद्वारा श्रेष्ठचारी बनिरहेका छौ। त्यहाँ विष हुँदैन। यहाँ हुन त सन्यासी छन्, तर जन्म त विषबाट नै लिन्छन् नि। सतयुगमा विषबाट जन्म हुँदैन, नत्र उनीहरू सम्पूर्ण निर्विकारी भन्न सकिँदैन। त्यहाँ माया हुँदैन, तर यो कुरा पनि कसैको बुद्धिमा बस्यो भने त हो। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरू घर जानु छ, फेरि स्वर्गमा आएर राज्य गर्नु छ। अब घर जानको लागि तयारी गर्नु पर्यो कि परेन? बाबाले बच्चाहरूलाई घर जानको तयारी गर्न लगाएको यति लामो समय भइसक्यो। अब समय भनेको बहुत नाजुक छ, एकदम थोरै छ। र अब यो थोरै समयमा नै हामी घर जानेको लायक बन्ने हो कि ज्ञान र योगको द्वारा सजाय खाएर होइन। यदि हामीले सजाय खाएर अब जान्छौँ भने हाम्रो पद उहाँ फेरि के हुन्छ? सानो हुन्छ। बाबाले अलि अस्तिको मुरलीमा भन्नुभएको थियो नि, उता सजाय पनि खानु छ, उता पद पनि सानो पाउनु छ। र बाबाले यहाँ भन्नुहुन्छ, अब तिमी घर जानु छ, फेरि आएर राज्य गर्नु छ। आत्माहरू परमधामबाट आउँछन् पाठ हेर्न, फेरि पतित पावन आएर मुक्त नगरेसम्म एकजना पनि जान सक्दैनन्। गफ लगाइरहन्छन्, फलानो पार निर्माण गयो, कोही पनि जान सक्दैन भन्नुहुन्छ बाबाले। मुख मिठो बनाउनको लागि मात्रै भनेका हौ भन्नुभएको छ। अब आएर सबै कुरा राम्ररी सम्झाउनुहुन्छ। पहिला सुरुमा सम्झाऊ, परमपिता परमात्मासँग तपाईँको के सम्बन्ध छ? तीनचोटि भनिसक्नुभयो बाबाले, हैन? चाहे ज्ञानी आत्माहरू हुन्, चाहे अज्ञानी आत्माहरू हुन्, चाहे अब बाबाको के अरे डिसर्भिस गर्ने आत्माहरू हुन्, सबै बाबाको नै के भन्नुहुन्छ बाबाले, मेरै बच्चा हुन्, हैन? त्यही भएर मेरा बच्चाहरूलाई, मेरा एक एक बच्चाहरूलाई भन कि, सम्झाउ कि के तपाईँको परमपिता परमात्मासँग के सम्बन्ध छ? यसरी उनीहरूलाई सम्झाऊ। अरू कसैलाई पनि यो प्रश्न सोध्न आउँदैन। तिमी कल्प कल्प पत्थर बुद्धिबाट पारस बुद्धि र पारस बुद्धिबाट पत्थर बुद्धि बन्दै आएका छौ। यो धेरै राम्रोसँग सम्झाइएको छ, तर निश्चय पनि बस्नुपर्छ। अवश्य हामी शिव बाबाका बच्चा हौँ। बाबा भन्नुहुन्छ, म अहिले आएको छु तिमीलाई सुखधाम लिएर जान्छौ? सोध्दै हुनुहुन्छ बाबाले। म आएछु तिमीलाई लिएर जान। आफ्ना बालबच्चाहरूले दुःख पाएको कसै पनि मातापिताले देख्न चाहनुहुन्छ, चाहे लौकिकमा चाहे अलौकिकमा। पर चाहिँ आफूले जति दुःख गरेर भए पनि लौकिकमा बच्चाहरूले सुखै पाउन नि बाबाआमाको सोच हुन्छ। हो, त्यस्तै गरेर शिव बाबा त हाम्रो के हुनुहुन्छ, बाबा हुनुहुन्छ। बाबाले भन्नुहुन्छ कि म आएको हुँ तिमीलाई सुखधाममा लिएर जानको लागि, जान्छौ? फेरि जानको लागि त फेरि मान्न नै पर्यो नि, हैन? त्यहाँ यो विष मिल्दैन। मूल कुरा नै पवित्रताको हो। जो कल्प पहिले पवित्र रहेका थिए उनै अहिले पनि रहन सक्छन्। धेरै बच्चेहरूले लेख्छन्, बाबा थाहा छैन कहिले बन्धन टुट्छ, युक्ति बताउनुहोस्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बन्धन टुट्छ आफ्नै समयमा। अब बाबाले के भन्ने त? अब कल्प पहिला जुन समयमा बन्धन टुटेको थियो त्यही बेलामा टुट्छ भनिदिनुहुन्छ बाबाले। बाबाले के गर्नुहुन्छ? एक बन्धन टुट्ला, फेरि बच्चाहरू आदिमा मोह हुन्छ। यी सबैबाट बुद्धि निकालेर निकाल्नमा धेरै मेहनत लाग्छ।
कोही त अझै धेरै मोहमा आउँछन्, धेरै मोहमा फस्छन्। बाबा भन्नुहुन्छ मोह एकमा राख। बाबाआमामा मोह, छोराछोरीमा मोह, इष्टमित्रमा मोह होइन, अब सबैबाट मोह। अब आफ्नो कर्तव्य त के गर्नु छ, निभाउनु छ। कर्तव्य निभाएर पनि तर मोह बाबाले भन्नुहुन्छ कि एकमा राख। बाबा भन्नुहुन्छ मोह एकमा राख अनि धारणा हुन्छ। कोही ज्ञानमा चल्न सक्दैनन्, त्यसैले भागन्ती हुन्छन्, फेरि नाम बदनाम हुन्छ। ड्रामामा कल्प पहिले पनि यो भएको थियो, जुन सेकेन्ड पास भयो त्यो ड्रामा। फेरि ड्रामा भनेर बसिरहने पनि होइन, ड्रामामा भए गरौँला, ड्रामामा भए जाउँला भनेर थालियो भने त्यो अहिलेको पनि ड्रामा बिगारियो। पहिला गर्ने, गरेर पनि हुँदैन भने के अनि कल्प पहिला पनि ड्रामामा थिएन, अहिले पनि भएन, हैन। त्यही भएर बाबाले भन्नुहुन्छ त्यो ड्रामा भनिन्छ। मम्मा मरे पनि हलुवा खाऊ, स्त्री मरे पनि हलुवा खाऊ। के भन्नुहुन्छ बाबाले? मम्मा मरे पनि हलुवा खाऊ, स्त्री मरे पनि हलुवा खाऊ। अब कुन हलुवा खाने त? अब सुजीको हलुवा पकाएर खाने कुरो त होइन, ज्ञान रूपी हलुवा। कच्चालाई अलिकति झट्का लाग्छ। धेरै सन्यासीहरू पनि यस्ता हुन्छन्, टिक्न सक्दैनन् भने गृहस्थमा जान्छन्। चलन नै यस्तै हुन्छ। यहाँ त एउटै मुख्य कुरा छ, हामीले पनि उहाँ बाबाबाट वर्षा लिइरहेका छौँ। तपाईले पनि उहाँलाई पिता मान्नुहुन्छ, आएर उहाँबाट स्वर्गको वर्षा लिनुहोस्। एउटै कुरा छ, सेकेन्डमा जीवन मुक्ति। पछि त अलिकति सम्झाउनाले पनि मनुष्यले छिट्टै सम्झन्छन्। अनेक मत छन् जसबाट भारत श्रेष्ठ भ्रष्ट बनेको छ। फेरि एकको मतमा आधा कल्प श्रेष्ठ जारी बन्छ। श्रेष्ठ अवश्य बाबाले नै बनाउनुहुन्छ। सबैलाई पार लैजानेवाला एउटै हुनुहुन्छ। त्यसैले अवश्य कोही डुबाउनेवाला पनि हुनुपर्छ। बाबा सबैलाई भन्नुहुन्छ विकारको सन्यास गर्नुपर्छ, अनि मात्रै तिमी पवित्र दुनियाँको मालिक बन्न सक्छौ। अब बाबाले यहाँ भन्दा भन्न के राख्ने र बाँकी, हैन? बाबाले सब कुरा के गर्नुपर्छ, बच्चाहरूलाई भन्नुपर्छ। अब के गरेपछि के बनिन्छ, अब के बनेपछि कस्तो दुनियाँमा गइन्छ, बाबाले सब कुछ के गर्नुभएको छ, बताउनु भएको छ। बाबाले वर्षा दिइरहनु भएको छ। धेरै ब्रह्मा कुमारीहरू छन्, तपाई पनि विके हुनुहुन्छ। वर्षा रुहानी बाबाबाट मिल्छ। कति सहज छ, तर कसैको केवल भनाइ छ घर गराई भने कसैलाई पनि तीर लाग्दैन, हैन? बाबाले त भन्नुहुन्छ कि भनाइ र गराई समान होस्। अब भन्ने बेलामा त भनेको छ, तर आफ्नै जीवनमा धारणा गरेको छैन भने जति भने पनि, जति राम्रो ज्ञान सुनाए पनि त्यो लाग्नेवाला छैन। त्यही भएर बाबाले भन्नुहुन्छ, दादीहरूले के ज्ञान सुनाउनु भयो र, तर दादीहरूले आफ्नो जीवनमा धारणा गर्नुभएको थियो र त दृष्टिले पनि परिवर्तन भयो नि। त्यही भएर बाबा भन्नुहुन्छ कि कसैको भनाइ होला तर स्वयंमा गराइ वा धारणा छैन भने जसलाई ज्ञान दिन्छन् ऊ चढ्छ, तर स्वयं पनि स्वयं भने गिर्छन्। यस्ता पनि धेरै छन्। बाबाले बच्चाहरूलाई पुरा वर्षा उइल गर्नुहुन्छ। अब तिमी लायक बनेर स्वर्गको मालिक बन्न। अच्छा, बाबाले त हामीलाई दिनहुँ यही पढाइ पढाउनु भएको छ, यही कुरा दिनुपर्छ बाबाले। के भन्नुभयो बाबाले? अब तिमी लायक बन, लायक बनेर स्वर्गको मालिक बन भनेर बाबाले भन्नुभयो। अच्छा, मीठे मीठे सिकिलँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, thank you Baba, thank you. बाबाले हामीलाई स्वर्गको बादशाही दिनेको के बताउनु भएको छ? ज्ञान बताइरहनु भएको छ। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, श्रेष्ठाचारी बन्नको लागि आफ्ना सबै कमजोरी निकालेर, श्रेष्ठाचारी बन्नको लागि आफ्ना सबै कमजोरी निकालेर सदा श्रीमतमा चल। सदा श्रीमतमा चल। बुद्धिमा ज्ञान रत्नहरूको धारणा देही अभिमानी बनेर गर्नु छ। बुद्धिमा ज्ञान रत्नहरूको धारणा देही अभिमानी बनेर गर्नु छ। बाबाले भन्नुहुन्छ कि श्रेष्ठचारी बन्नको लागि के गर, आफूभित्र जति पनि कमी कमजोरी छन् ती कमी कमजोरीहरूलाई जबसम्म हामीले निकाल्दैनौँ तबसम्म बाबुको श्रीमतमा चल्न पनि के हुन्छ, गाह्रो हुन्छ। त्यसैले बुद्धिमा ज्ञान रत्नहरूको धारणा गर, देही अभिमानी बन भन्नुहुन्छ बाबाले। दोस्रा पोइन्ट, आफ्नो भनाइ र गराई एउटै बनाऊ। आफ्नो भनाइ र गराई एउटै बनाऊ। ज्ञानको धारणाको लागि, ज्ञानको धारणाको लागि सबैबाट मोह निकालेर एक बाबामा नै मोह राख। सबैबाट मोह निकालेर एक बाबामा नै मोह राख। बाबाले भन्नुभयो हाम्रो के हुन पर्यो? भनाइ। जब भन्छौ भने भनाइ पनि गराइ पनि के हुन पर्यो? एउटै। र यदि ज्ञानको धारणाको लागि के गर, सबैबाट मोह निकाल। माया दिन पर्यो, प्यार दिन पर्यो, तर मोहमा फस्नु भएन। र सबैबाट मोह निकाल र एक बाबामा नै मोह राख भन्नुभयो। बाबाले वरदान दिँदै हुनुहुन्छ। बाप दादाको साथद्वारा मायालाई टाढैबाट मूर्छित पार्ने, बाप दादाको साथद्वारा मायालाई टाढैबाट मूर्छित पार्ने, मायाजीत जगतजीत भव। मायाजीत जगतजीत भव। बाबाले वरदान दिनुभयो। हर हमेसा के गर्ने? बाबाको साथको अनुभव गर्ने। बाबा हर हमेसा मेरो साथमा हुनुहुन्छ। जब हामी हर हमेसा बाबाको साथमा रहन्छौँ भने माया पनि के गर्छ? टाढैबाट भाग्छ, अनिबाट तिमी मायाजीत जगतजीत बन्छौ भनेर बाबाले वरदान दिनुभयो। विस्तार छ। जसरी बाबाको स्नेही बनेका छौ, जसरी बाबाको स्नेही बनेका छौ, त्यसै गरी बाबालाई साथी बनायो भने माया टाढैबाट मूर्छित हुन्छ। जसरी बाबाको स्नेही बनेका छौ त्यसै गरी बाबालाई साथी बनायो भने माया टाढैबाट मूर्छित हुन्छ। सुरु सुरुको जुन प्रतिज्ञा छ, बाबाको बच्चा बन्दा बित्तिकै कति उमङ्ग थियो हैन, उत्साह, उमङ्ग उत्साहमा बाबासँग हामीले प्रतिज्ञा गरेका थियौँ। के प्रतिज्ञा गरेका थियौँ? आफूले गरेको प्रतिज्ञा भन्नु त, के प्रतिज्ञा गरेका थियौँ होला? सुरु सुरुको जुन प्रतिज्ञा छ, हजुरसँगै खानेछु, हजुरसँगै बस्नेछु, हजुरसँगै दिलको कुरा गर्नेछु। व्यक्तिसँग दिलको कुरा गर्ने हो भने त ल यो मलाई एकदम दिलमा लागेको कुरा भनेको छु, यो कुरा कसैलाई पनि नभनाइ भनेर भन्ने हो त उसले पनि कसैलाई पनि नभनाइ भनेर फेरि अर्कोलाई भन्छ। तर हैन, बाबालाई हामीले दिलको कुरा भन्छौँ भने बाबाले के गर्नुहुन्छ? बाबाले भन्नुहुन्छ अरूलाई? भन्नुहुन्न। त्यही भएर के गर्ने, जुन हामीले सुरु सुरुमा गरेको वाइदा प्रतिज्ञा, त्यो प्रतिज्ञालाई हर हमेसा स्मरण गर्ने हैन, र भन्ने कि बाबा म हजुरसँगै खान्छु, हजुरसँगै बस्छु, हजुरसँगै मैले दिलको कुरा गर्छु। यही प्रतिज्ञा अनुसार सारा दिनचर्यामा, यही प्रतिज्ञा अनुसार सारा दिनचर्यामा हरेक कार्य बाबाको साथमा, हर कार्य बाबाको साथमा गर्यौ भने मायाले डिस्टर्ब गर्न सक्दैन। बाबाको साथमा गर्यौ भने मायाले डिस्टर्ब गर्न सक्दैन, त्यसको विनाश हुन्छ, त्यसको विनाश हुन्छ। त्यसैले साथीलाई सधैँ साथमा राख। त्यसैले साथीलाई सधैँ साथमा राख। साथको शक्तिद्वारा वा मिलनमा मगन रह्यौ भने, साथको शक्तिद्वारा वा मिलनमा मगन रह्यौ भने मायाजीत जगतजीत बन्छौ। मायाजीत जगतजीत बन्छौ। बाबालाई त अहिले यो सङ्गम युगमा आएर हामीले जुन सम्बन्ध पनि जोड्न सक्छौँ हैन, पिताको, पतिको, बाबाको, साथीको, सखाको हैन, जुन पनि सम्बन्ध जोड्न सक्छौँ र कुन समयमा कुन अबेलामा के सम्बन्ध जोड्ने। त्यही भएर बाबाले भन्नुभयो कि जसरी बाबाको स्नेही बन्छौ त्यसै गरी बाबालाई साथी पनि बनाऊ। यदि बाबालाई हर हमेसा साथमा रहने साथी बनाउँछौ भने माया पनि आउन सक्दैन। माया के हुन्छ? टाढैबाट भाग्छ, मूर्छित हुन्छ। र बाबाले भन्नुभएको छ कि जुन तिमीले सुरु सुरुमा प्रतिज्ञा गरेका थियौ, के प्रतिज्ञा गरेका थियौ? बाबा हजुरसँगै खान्छु, हजुरसँगै बस्छु र मेरो जति पनि दिलको कुरा छ त्यो दिलको कुरा मैले हजुरसँगै गर्नेछु। र जुन यही प्रतिज्ञा अनुसार सारा दिनचर्यामा हरेक कार्य बाबाको साथमा रहेर गर्छौँ भने मायाले डिस्टर्ब पनि गर्न सक्दैन र त्यसको विनाश हुन्छ। त्यसैले के गर, हर हमेसा बाबालाई साथी बनाएर साथमा राख। यदि साथी बनाएर साथमा राख्छौ भने साथको शक्तिद्वारा नै मिलनमा मगन रहन्छौ अनि मायाजीत जगतजीत बन्छौ भन्नुभयो। स्लोगन छ, आफ्नो उच्च वृत्तिद्वारा प्रवृत्तिको परिस्थितिहरूलाई परिवर्तन गर। आफ्नो उच्च वृत्तिद्वारा प्रवृत्तिको परिस्थितिहरूलाई परिवर्तन गर। ओम शान्ति। आज दिनभरि यही सम्मानमा बस्ने कि मैले बाप दादाको साथद्वारा मायालाई टाढैबाट मूर्छित गर्ने म मायाजीत जगतजीत आत्मा हुँ। सम्मान आजको म मायाजीत जगतजीत आत्मा हुँ। सारमा बाबाले के भन्नुभएको थियो? मिठे बच्चे। त्यसपछि के भन्नुभएको थियो? श्रेष्ठ बन्नको लागि पुरा पुरा श्रीमतमा चल। श्रीमतमा नचल्नु नै सबैभन्दा ठुलो कमजोरी हो। प्रश्नमा कुन बच्चाहरूको गला निसासिन्छ, बुद्धिबाट ज्ञान निस्केर जान्छ? उत्तरमा जो चल्दा चल्दै अपवित्र बन्छन्, पढाइ छोडेर बाबालाई छोडपत्र दिन्छन्, उनको बुद्धिबाट ज्ञान निस्केर जान्छ। निर्विकारी नबनेसम्म अविनाशी ज्ञान बुद्धिमा बस्न सक्दैन। बुद्धिको ताला खुल्दैन। पतित बन्नेहरूको खानपिन पनि गन्दा हुन्छ। उसले मायावी मनुष्यसँग गएर सङ्गत गर्छ, फेरि गला निसासिन्छ, कसैलाई पनि ज्ञान सुनाउन सक्दैन। गीतमा के थियो? तुम्हें पाके हमने जहान पा लिया। ओम शान्ति।
बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। जहन्नुम से उठाए हमें, जहन्नुम से उठाए हमें, जन्नत में जगह दी। बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। हकीकत यही है दिल की, दुनिया अब ना भाए। ख्वाबों में है हूर नूर, जब पास आपके आए। तस्वीर अनोखा देकर, तस्वीर अनोखा देकर तकदीर बदल दी। बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। अब तो यही इरादा है, सुन लो मेरे मन की। अब तो यही इरादा है, सुन लो मेरे मन की। सोचूं देखूं खाऊं पीऊं बन के सजनी आपकी। प्यार की कश्ती में बिठाएं, प्यार की कश्ती में बिठाएं, जीवन संभल दी। बाबा आपकी श्रीमत ने जिंदगी बदल दी। बाबा आपकी श्रीमत ने।